अनि हामी चाहिँ यहाँभित्र गुफाभित्र चाहिँ जान होला। सो यहाँ त्यस्तो दामी ठाउँ छ कि त पुरा भित्र त ओए आवाज सुन कता गुन्जिन्छ है।
दुश्मन हेरेको हेरेमा बज्यो नि। कता हिँडेको बिजुली बालेर हट भएर पट भएर हामी क्युटी भएर हामी ब्युटी भएर दुश्मन हेरेको हेरे दुश्मन हेरेको हेरे दुश्मन हेरेको हेरे दुश्मन हेरेको हेरे। ल साथीहरू त्यही हो। डन हो नेपालमा।
सो हामी चाहिँ यहाँभित्र जान होला। ओए कहाँ चाहिँ हो र यस्तो
हेर्नुहोस् है,
लाउमा चापिएर मरियो भने।
बजाउँछु मैले ल हेर्नुहोस् है। यस्तो यस्तो साथीहरू ल टक्क सबैले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हामी यस्तो ठाउँमा आयौँ हजुरहरूलाई देखाउन। अनि अलि यस्तो त्यही हो, एकखेप थम्बनेल है ल।
कैसे इंसान है यार, मेरा भिडियो खिच्ता ही नहीं।
ल अब तैँले
साथीले यहाँ बजाउँदैछन्,
यो दामी बज्ने रहेछ।
देख्न सक्नुहुन्छ यस्तो छ है। ल त्यस्तै गर्नुहुन्न हामीले है, यसलाई संरक्षण गर्नुपर्छ हामीले है साथीहरू। कसैले यसो केही यो भिडियो हेरेर कसैलाई सेयर गरिदिन्छ, ठुल्ठुला मान्छेलाई यसलाई विकास गर्नुपर्छ, यसलाई हामीले यस्तो ऊ गराउनुपर्छ क्या, पोखरा उताउति यताउति जस्तो गराउनु।
सबैजना सन्चै आरामै हुन्छ, म पनि सन्चै आरामै छु। अनि आज हामी चाहिँ कहाँ हिँडेको भन्दाखेरि चाहिँ यो कुरा त मलाई पनि थाहा छैन, रोशनलाई थाहा, रोशन अगाडि अगाडि हिँडेछन्। अब भ्लग बनाउँदै अघिको प्लान त सम्झिनु नि सबैले, म अघि भन्दै नि।
टक्क पारामा ल है।
अब चाहिँ
यसलाई के भन्छ यता औँसली भन्छ, उतातिर के भन्छ थाहा छैन है हजुरहरूकोतिर।
यहाँ त ऐसेलु रहेछ, ऐसेलु
अन्त नेपालभरि त्यही औँसली भन्छ कि भन्नु। राम्रै कडो त यो थुकाइमा इम्प्रेस नहुने फेरि, थुकै बबाल छ। कता कता खाने भन्ने कुरो
भिडियो चाहिँ कहाँ
हो। सिका के गर्नु सिका
थुक्न
छुक्नु के छुक्नु
थुक्न क्या थुक्न। ओए तल त ओहो
राम्रो रहेछ त्यो औषधि त।
कस्तो राम्रो रहेछ है तल त खतरा दामी रहेछ ठाउँ त।
सोध्नुहोस् है मैले यो
मैले रोशनलाई इग्नोर गर्छु कि
खोज्नु तैँले
आज मैले रोशनलाई इग्नोर गरिदियो।
नाटक मात्रै गरेँ मैले मिलाएर औँसी त बब्बाल है। यसो किरा हुन्छ नि, यस्तो बबाल हुन्छ त्यो किरा खान।
अब धेरै नखाऊँ, मैले बाटो चिने होइन। हामी चाहिँ उता कता त्यो के हेर्न हो क्या हामी तिनीहरू चाहिँ त्यो 1K को सेलिब्रेसन गर्दैछन् क्या।
के साथीहरू ल के भन्नु साथीहरूले
अब चाहिँ हामी चाहिँ हिँडिरहेछौँ, म चाहिँ हिँडिरहेको। यहाँबाट चाहिँ खतरा दामी भ्यू देखिँदैछ, तर चाहिँ अहिले राम्रोसँग देखिए होइन। हेर्नुहोस् यस्तो भिड छ यहाँबाट एकचोटि म खसेँ भने चाहिँ खतरा राम्रो देखिन्छ होला, मेरो अनुहार त रातो रातै हुन्छ। अनि अब हामी चाहिँ सुत्दा अघिको भिडियो चाहिँ मैले विन गरिसकेँ, त्यो धेरै लामो भएको थियो, म तपाईँहरूलाई बोर गर्न चाहन्न।
सानो कता हेर्छ ल म एकछिन कराउनु मस्त हेर्नुहोस् है सिन।
कस्तो राम्रो रहेछ यार। अलि यो अहिले बर्खा बेला चाहिँ अलिक खतरा दामी हुन्छ कि, ठ्याक्क हरियाली हुन्छ नि त जताततै। अहिले चाहिँ सबै सुकेको छ, त्यतिखेर चाहिँ हरियाली हुन्छ अन्त त्यही होला है। हामी आलमदान गएको चाहिँ बाटो। अनि चाहिँ त्यहाँ उसको टिकटकमा चाहिँ डाटा चाहिँ मैले खोलेर राखेँ, टिकटकमा उस रहेछ नोटिफिकेसन।
उहाँ आउँछ हामी। ऊ यो डाँडा देख्यो नि, बारीको डाँडा क्या, हेर न छिटो क्या उसो चम्कर
होइन होइन
ऊ यो डाँडा है उ त्यो क्या, यो डाँडा त्यो बुट्टा नि त्योभन्दा माथि हो कि त्यो।
त्यहाँ माथि होइन नि त। अब छिटो गरौँ, छिटो गरौँ।
जा जानु जान्छ नि पक्का नजानु के भयो यार, जान्छ
अनि यहाँसम्म लिएर आएर जाने पक्का हो।
जानिन्छ भने पक्का हो। उहाँ गएपछि फेरि कतै जाने होइन कि सुइसी गर्छ
उहाँ गएपछि सिधा आलमथान जानु नै, घर आउँ ल, घर आएपछि आलमथान जाऊँ ल।
आराम के खानु जाने
अस्ति हामीले प्लान बनाएको के हो?
प्लान गरौँ प्लान गरौँ।
नै च्यालेन्ज त गर्ने होला नि।
अनि च्यालेन्ज त गर्ने होला नि।
प्रकाश दाइ नमस्ते।
आज भोलि म जान्छु नि, कहिले गर्छौ त? ल ल
म भिडियो जाने चाहिँ अब अपरतिले
गर ल। कस्तो दामी छ कि यता भ्यू चाहिँ। मैले इग्नोर गर्छु भनेको छु, रिसाउँछ र फर्किन जान्छ किन।
अनि उहाँ पिपल गरेर आउँछु उहाँ पिपल गरेर
ल इग्नोर गर्छु भनेको छु, कस्तो इग्नोर गर्न घर जान्छु भन्छन् कि। त्यही हो, एकछिनपछि म मेसेज गर्छु। ए टिकटकमा मेसेज आयो, मेसेज गर्छु भनेर टिकटकमा नोटिफिकेसन आयो, कसको हो हेर्छु। अनि यसो अनि त्यसपछि धेरै लामो पनि भिडियो नगरौँ, तपाईँहरूलाई बोर पनि नगरौँ। अनि चाहिँ हिँडिरहेको मेरो हात चाहिँ यस्तो भइरहेको, कि म हातको भएर पिपलको रुख चाहिँ मैले टाढाबाट हेर्दा चाहिँ पिपल जस्तो मान्थेन कि, कस्तो अर्कै रुख जस्तो मान्थेँ। सो यहाँ चाहिँ पानी पर्न लागिसक्यो, हामी चाहिँ दोधारमा छौँ जाने कि नै भने। अब त धेरै टाढा छैन नि होइन,
उनमा यो डाँडा उयो डाँडा उयो डाँडा
त्यही त धेरै टाढा छैन कि, त्यही त हो, ठाडै चढ्ने हो।
त हो नि। खडै चढेर त्यहाँबाट त्यसै गएर त्यहाँ
जाउँ। डरने वाले से
वाले सिउ सलाममा कुन
डरने वाले वाले में से नहीं है हम, वाले से मात्र आए ग्वाले वाले वाले ग्वाले।
वाले खानु लागेको नि अरू कुरो छैन, बले खानु बले। ए कहाँ हो र? ए म त अझ यहाँ भनिरहेको यार। ओ पारि देख्यौ नि माथि हो साँच्चै। गाँड फाट्छ यार
त्यसै के हावा
महाकसम हो क्या यार। उयो ढुङ्गा मासतिर हो क्या।
चढ हिँड्न, ठट्ठरे चढ, नजाने त।
अरे नहीं त छोरा आऊ तिमी जाने हो भने त जाने।
दोस्त का इच्छा पूरा करना ही सबसे ऐसी बात है।
वाला है वाला है वाला है कि वाला है।
त ठट्टा चढे सकिन्न क्या, गाडा फाट्ने भए त
गाडा मात्रै फाटेको हुन्छ, अरू के फाटेको हुन्छ।
पानी अब आकाश पनि फाट्ने भयो कि आज त।
भयो यार।
त्यसो जाऊँ त, फर्क्यौँ फर्क्यौँ, फेरि भिडियो बनाइसक्यो होइन, अब बनाएपछि पुरै गर्ने हो।
फर्किनु साँच्चै
अब भिडियो नबना भए त अब
भित्र गइन्न के अरे, हेर त भित्र जाने थियो।
यसो अलिअलि देखाउनु निस्किहाल्ने।
उहाँ पुग्दा तल चाकु बुझ्नु सक्ने कि
के हो के अरे त्यहाँ भन त नाम।
मादल बजाउने वडा बजाउने बज्ने वडा
गुफा हुन्छ होइन।
यस्तो हालेको भने पहिरो खाल्टै हो यहाँ।
मोबाइल छोड्न नि अप्ठ्यारो भइरह। अब उहीँ गएपछि भेटौँला है।
लास्टै थक्ला।
गाह्रो फाटो लास्ट यार,
सो हामी चाहिँ आइसक्यो अब
अलि यता आएर बनाउँदै त। सो गाइस अहिले चाहिँ हामी आइसक्यौँ हाम्रो डेस्टिनेसनमा। सो त्यहाँ चाहिँ त्यही दुइटा गोरु छन्, त्यत्रो पुरै उहाँदेखि होइन त त्यहीसम्म चाहिँ गाउँै छैन, एउटा घर पनि छैन, गाउँ पनि छैन। पछि यहाँ हाम्रो चाहिँ त्यो डेस्टिनेसनमा चाहिँ आइसक्यौँ हामी चाहिँ डेस्टिनेसनमा।
हेर्नु होला। यस्तो छ यहाँ एकदम डर लाग्दो छ साथीहरू।
सो
यहाँ यस्तो छ यहाँ खतरै छ यहाँ है।
भित्र
जाने चाहिँ सजिलै छ के अरे। हामी गइन्छ भित्र के के छ हामी सबै देखाउँछौँ। एक कपी थम्बनेलको लागि फोटो खिचौँ है, फोटो खिचौँ न थम्बनेलको लागि खिच्दैनौँ न।
सो यस्तो यहाँ चाहिँ दामी ठाउँ रहेछ। के गरौँ यस्तो
यहाँ दुइटा खिच्नु मिल्दैन यसरी,
अलि यता आउन, यस्तो यता यता स्क्रिनसट गरेर राख्ने।
त्यस्तो लाग्यो होइन। तिमी भन्नु खोजेको यहाँ आउँदो यहाँ खिच्दै त यहाँ अब उता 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 यता जाउँ न। यहाँ यससँगै यही पलसँग त्यो खिचेर देखायो। भयो।
अनि हामी चाहिँ भित्र गुफाभित्र चाहिँ जान हौ। सो यहाँ त्यस्तो दामी ठाउँ छ कि त पुरा भित्र त। ओए आवाज पनि कत्रो गुन्जिन्छ है। त्यो ढुङ्गा पनि हेर्नु न, यस्तैमा यिनीहरूको भिडियोमा हेर्दाखेरि चाहिँ यस्तोमा चाहिँ यिनीहरू चाहिँ जस्ट गएको थिए, यिनीहरू चाहिँ सजिलै राम्ररी नै।
सो म चाहिँ मेरो त खुट्टा लामो छ त, पुगिहाल्छु म। खै त कहाँ हो त? भित्र त खतरा चिसो आनन्दको है। भित्र जाने हो यहाँभित्र खतरा है यस्तो।
ल छोडा म भित्रिन कि ल सो डन हो कपालमा आइहा
सो हामी चाहिँ यहाँभित्र जान लाग्यौँ। उए कहाँ चाहिँ हो र यस्तो
हेर्नुहोस् है
गाउँमा चापिएर मरियो भने कहाँ हो र यस्तो पुरै अँधेरो अँधेरो, भित्र त पुरै अँधेरो है।
कस्तो है।
कहाँ हो मान्छे हराएको त्यो
ल टक्क
त बज्दैन तिनीहरू यो त
ए यो भनेको अलि उता छ कि यही चाहिँ के
तल फेरि कहाँ के छ पुरो।
तल के थाहा पनि त मलाई बजाउने यही है। ल साथीहरू हामी चाहिँ यही हेर्न आएको।
खै यहाँ त प्याट्या उताबाट खिच्दै
ए यस्तो भएको छ यहाँ छोडा।
दामी छ त यहाँ त।
ल ल मेरो खिच म बजाउँछु मैले। ल हेर्नुहोस् है यस्तै छ साथीहरू। ल टक्क सबैले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हामी यस्तो ठाउँमा आयौँ हजुरहरूलाई देखाउन, अनि अलि यस्तरी गर्दा भिडियो टक्क यो देखाइदिउँ। ल हामी चाहिँ प्योर के इफेक्ट नलागिकन टक्क यी ढुङ्गाबाट हेर्नुहोस् ल, यी देख्नुभयो नि टक्क हामी योबाट बजाउँदैछौँ।
खै यहाँ त अब म बनाऊँ
यहाँ हेर्नुहोस् यो पनि यो बिचको पनि मादल यो खतरा हरि बज्छ यो साथीहरू। यी अरू दुश्मन हेरेको हेरेमा बज्यो नि। कता हिँडेको बिजुली बालेर हट भएर पट भएर हामी क्युटी भएर हामी ब्युटी भएर दुश्मन हेरेको हेरै दुश्मन हेरेको हेरै दुश्मन हेरेको हेरै दुश्मन हेरेको हेरै। ल साथीहरू त्यही हो। अनि यस्तो छ नजिक देखिया सो यस्तो टाढा लैजाउँ त।
त्यो भित्र कति नजिक देखिआएको
ल सो साथीहरू यही हो।
हुन्छ। खै ल्याऊ त म बजाउँछु एकछिन चाहिँ। चाहिँ पुरो भित्र यहाँबाट चाहिँ अलिअलि चहर देखिँदैछ, तर यहीँभित्र चाहिँ के के छ त्यो त थाहा छैन है।
यस्तो यस्तो मादल यही मादल
सो पुरो अन्धेरा छ।
यही मादल तल पनि के के छ कि त्यहाँ। ल भयो ल सो हामी जाउँ हेर्नु यतिको तल के छ भन्दै केटाहरूले।
सो मैले बजाउनु परेन, मैले त्यो पुरै कालै छ क्या।
ल तल चाहिँ हामी गइएन, यहीँबाट फर्किन्छौँ।
खै यहाँ अब त्यता यता यताहरू छ पता
यसो हेरेर ए होइन यतैबाट गरिदिन्छु कि ल।
त्यो गरेर जान्छ।
यसो अब ल अब हामी टक्क बाहिर निस्किन्छौँ। अब देखिसक्नु भयो होला हजुरहरूले, अलिक क्लियर देखिएन कि हामीलाई।
यसो माथिबाट चाहिँ सो मैले यो
ल त्यही हो, अब देखाइदिएँ।
ल
ल सो त्यही हो, एकखेप थम्बनेलको लागि है। ल
कैसे इंसान है यार, मेरा वीडियो खींचता ही नहीं।
ल अब टक्क अहिले बाहिर निस्किन्छ भने भेटिन्छ है साथीहरू।
ल पकड़ लो, भिडियो बन्द त भइरह।
ल है साथीहरू, ल हाम्रो राजन साथीले यहाँ बजाउँदैछन्,
यो दामी बन्द रहेछ
देख्न सक्नुहुन्छ यस्तो छ ल।
भात लाग्यो।
त्यस्तै गर्नुहुन्न हामीले है, यसलाई संरक्षण गर्नुपर्छ हामीले है साथीहरू। कसैले यसो केही यो भिडियो हेरेर कसैलाई सेयर गरिदिन्छ ठुल्ठुला मान्छेलाई, यसलाई विकास गर्नुपर्छ। यसलाई हामीले यस्तो ऊ गराउनुपर्छ क्या, पोखरा उताउति यताउति जस्तो गराउनुपर्छ क्या हामीले साथीहरू। सो त्यही हो नि, भयो ल।
जाम हान्दैन यसो यहाँबाट फोटो हान्नु नि एउटा यो तल तल।
ल अब फोटो भयो कि त्यही अलिक स्क्रिनसट गरेर ल यहाँ निस्किन पर्ने
सो यहाँ चाहिँ कस्तो कस्तो दामी रहेछ के। यो भित्र बाहिर खोक्रो भएको भएर होला क्या।
भित्रबाट फोटो होइन त्यस्तै छ त्यस्तै
अनि खोक्रो नभइकन बज्दैन। यो हेर नि, यो खोक्रो होइन, यो बजे हो, यो बजे होइन। यो माथि आकृतिहरू पनि खतरा छ कि यहाँको चाहिँ। सो हेर्नुहोस् यस्तो यस्तो।
कलाकृति आकृति यस
ए अरू चाहिँ बज्दैन चाहिँ यति हुन्छ। सो यत्तिकै हेर्नको लागि चाहिँ मैले तपाईँहरूलाई यहाँ रोशनलाई कर गरी गरी लिएर आएको, तै पनि तपाईँहरूले सब्सक्राइब गर्नुहुन्न,
भन्ने मलाई पूर्ण विश्वास छ।
गर्नु त कहिले पनि गर्दैन कि यिनीहरूले, महाहरूले गर्नुहुन्न क्या। भित्र
यति मगर मिला त अझ भनिदिने है, जालीदार छ यार यहाँ त।
यसो माथि जाउँ, माथिबाट मोबाइल छोप्दैन मेरो, म यहीँबाट निस्किन्छु, निकल्न जल्दी। त दामी छ क्या ठाउँ छ, हेर्नु कस्तो दामी दामी छ क्या यस्तो बनेको आकृतिहरू। अझ मुनि मुनि जाने पापर त, तर मुनि मुनि जानु डर लाग्यो छ पता।
ल साथीहरू, अब हाम्रो राजन सर निक्लिँदै हुनुहुन्छ है।
मैले त प्यान्ट पनि डल्ला लाग्ने बानी।
झरी जाने। ल सुस्ता भयो, सजिलो बाटो आयो भने बरु उताबाट। ल टक्क हाम्रो राजन सर निक्लिँदै हुनुहुन्छ। हाम्रो सिन पनि बबालै छ, उहाँ भित्र गएर हेरेको त यस्तो बबाल देखियो त भर्खर त यार बाहिर सो तिमी अनि मेरो सर्ट कहाँ? ए ल सो ल अब एकैछिनपछि निस्किनु हामी।
अब एकछिनपछि अब यहाँ यसो बस्ने र
के खानु पर्ने हो भित्र देखियो।
अब देखियो कि यहीँ हो, हेर्नुहोस् तपाईँहरू पनि आउनु सक्नुहुन्छ, आउनु मन लाग्यो। वहाँबाट चाहिँ हिँडेर चाहिँ ठाटठाट चाहिँ ढुङ्गाहरू चाहिँ यहाँ छ नि, यहाँ ढुङ्गाहरू भएको छ भने चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ। आएर भिडियो बनाएर हाल्न सक्नुहुन्छ। अन्त यो सब्सक्राइब गर्न चाहिँ नभुल्नु, do subscribe more यस्तै मेनी मेनी भिडियोहरू हेर्नको लागि।
साथीहरू त्यही हो है, हामीले देखिसक्नुभयो। यसलाई संरक्षण गर्नुपर्छ र अलिक विकास गराएर यसको हामीले अझै भरपुर मात्रामा यसको प्रचार प्रसार गर्दै हामी जस्तै पोखरा यताउति मन्दिरहरूमा जस्तै गराएर यसलाई संरक्षण गर्नुपर्छ।
मेरो के के इङ्ग्लिस भनिरहेको तपाईँले बुझ्नु होला। अब है धेरै पढ्छ यस्तो के।
पोखराको गुफा, हनुमानको गुफा, के गुफा हो त्यस्तै गराउनुपर्छ हामीले। त्यसको लागि चाहिँ हामी सबैले यसलाई निहाल्नु पर्छ भन्दै
कमेन्टहरू गरेर यसलाई यस्तो यस्तो गर्नुपर्छ भनेर सबैले हिजो सपोर्ट गर्नु होला। यसलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ।
यहाँ चाहिँ यस्तो छ सबैले देखि। यो हामीले चाहिँ है मैले रिलतिर युट्युबतिर राखिदिन्छु, युट्युबमा चाहिँ भइहाल्छ, रिलतिर टिकटकतिर पनि राखिदिन्छु, सबैजनाले हेर्नु होला, सक्दो सेयर गरिदिनु होला साथीहरू। ल अब चाहिँ हामी टक्क पारामा घरतिर जान्छौँ। सो अहिलेको लागि चाहिँ मैले बिदा हुन्छु है।
सबैलाई सेयर चाहिँ गर्न नबिर्सिनुहोस्।
ओके
त्यो मेरो त धेरै लामो भएको भिडियो, यिनीहरूले त्यति बनायो नि, तर मैले त धेरै कपडा पनि खोला लास्ट फोहोर भएको।
राम्रै छ त यो राम्रो।
हामी होइन त त्यहाँ वहाँबाट ऊ कतिबाटै
तिम्रो त सबै इच्छा चाहना नै पुरा भयो, गल्ती होइन कसैको नि, दैवले हो चुराएको।
यहाँ रोक न, रोक। अघि हामी यो तल्लो बाटो गएको थियौँ।
सुने मैले थिएँ तिमीलाई दुःख पर्दा लाग्थ्यो, हिँड्दैछौ हरे तिमी साह्रै कष्ट बोकेर, यसको मतलब यो होइन कि जानै पर्छ छोडेर।
एकछिन एकछिन,
जुन दिन थाहा पाएँ तिम्रो बिहेको बिख, त्यो दिन थाहा पाएँ पिउनु जिउनु भन्दा पिएको बिख।
रोएको भन्दा पिएको ठिक,
यो सकिन नि मदिराको घुर्कीले धकल्न, घाँटीमै अड्किरहेको थियो तिमीले दिएको बिख।
तिमीले दिएको बिस
के राख्नु चासो आफैलाई नै हुन्छ हानि, एउटा आगो भएपछि अर्को हुनु पर्थ्यो पाएँ, फेरि नै लिएर गयो सिसा जस्तै हामी।
सिसा जस्तो।
थाहा छैन कहाँबाट शङ्काको काँडा छिरिरहेछ, तर तिमी बुझ्छौ तिमी बिना टुक्की निभिरहेछ। पर भममा म टाढा हुन्छु तिमीबाट, जस्तै कि गोली यो छुट्टिन कहिले चिनीबाट। हो
ए गाइस,
कस्तो छ तिमीलाई के छ तिम्रो खबर, जति सम्झिन्छु तिमीलाई सम्झिरहेको छु त्यसको डबल
ए भलक बनाउनु त देऊ। त्यो तल्लो बाटो जान्थ्यौँ हामी चाहिँ, अहिले चाहिँ यहाँ माथिको बाटो हिँडिरहौँ। रोशन चाहिँ गीत गाउँदै हिँडिरहन्।
गाडै फाट्ला यहाँ
के अन्त
भोक ला, त्यसैमाथि के के भए मलाई यहाँ।
भोक कतिखेर खाएको र भात कति बजे? मलाई त लागेन त,
त्यो तिमी घाममा पऱ्यो उता।
त्यति ढिलो खाँदाखेरि पनि भोक लाग्यो।
झिलो।
आउनुभन्दा पहिले त खाएको नि
मैले ठ्याक्कै 6:30 बजी, 7 7 7 7 7:30 7 7 7 7 7 7।
त्यो बिहान, अनि खाएको छैन हौ बिहान आएर हिजो।
के?
सुगाइ चाहिँ अहिले म दौडी त थकित लाग्यो। बिहान पोखराबाट चाहिँ हामी चाहिँ घर आइसक्यौँ, साँझ भइसक्यो। बल खेलिरहेको केटाहरू चाहिँ बल खेल्यो। ए यिनीहरूले त बल भने फेरि मोबाइल ल्याउनु ब्लग बनाउनुपर्छ भने चाहिँ मोबाइल ल्याउनु गएको थिएँ।